यो लुम्बिनी विकास ब्याङ्कको अहिले भर्खरैको अवस्थामा चाहिँ एलबिबिएलको यसरी हामी रिपोर्ट हेर्छौँ भने, यसको क्वार्टर रिपोर्ट हेर्छौँ भने भर्खरैको अवस्थामा कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसको मार्केट क्यापिटलाइजेसनमा 17 अर्ब 82 करोडको कुल बजार पुँजीकरण रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 62 करोड रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ 441.80 52 हप्ताको लो रहेको छ भने 577.10 52 हप्ताको हाई रहेको छ र इपिएस हेर्छौँ भने 23.41 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 23.41 रहेको छ। P ratio 12 month trailing time हेर्छौँ 20.95 रहेको छ र पिबी रेसियो हेर्छौँ भने 2.30 रहेको छ। रिटर्न अन इक्विटी हेर्छौँ भने 11.80 रहेको छ भने बुक भ्यालु 213.73% अहिले भर्खरैको अवस्थामा चाहिँ रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। प्रमोटर होल्डिङमा 51%को होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 49%को होल्डिङ रहेको छ, राम्रो रहेको छ। र ब्रोकर होल्डिङमा ब्रोकर नम्बर 14ले 160 के, ब्रोकर नम्बर 44ले 133 के र 74ले 114 के होल्ड गरेको अहिले भर्खरैको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है यसमा। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ हामी। यसले यो ब्याङ्कले देख्न सक्नुहुन्छ, यो लुम्बिनी विकास ब्याङ्कले चाहिँ डिभिडेन्ड चाहिँ दिँदै आएको रहेछ। बोनस सेयर 3, क्यापिटल एडिक्वेसी रेसियो पनि मजाको वृद्धि गरेको रहेछ। तर एउटा कुरो चाहिँ के देखायो भने चाहिँ यसको चाहिँ सबै समग्रमा एकदम राम्रो उत्कृष्ट रिपोर्ट ल्याएको नतिजा चाहिँ हामी देख्न सक्छौँ। तर हल्का एनपिएलमा चाहिँ नाफा बढ्दै गर्दा, इपिएस बढ्दै गर्दा, समग्रमा रिटर्न अन अर्निङ बढ्दै गर्दा, रिजर्भ बढ्दै गर्दा तर एनपिएल भने चाहिँ 52.53%ले बढेको रहेछ, 4.55बाट 6.94मा आएको रहेछ। एनपिएल चाहिँ हल्का बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर पनि समग्रमा हामीले यसलाई हेर्ने हो भने उत्कृष्ट रिपोर्ट नै रहेको छ यो रिपोर्टमा भन्ने कुरा हामी बुझ्न सक्छौँ। गत वर्ष 81-82को क्वार्टर फोर र अहिले 82-83को क्वार्टर फोरलाई तुलना गर्छौँ भने अहिलेको रिपोर्टलाई चाहिँ हामी उत्कृष्टै मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रै हो, राम्रै रिपोर्ट ल्याएको छ, फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। टेक्निकल अवस्था हेरौँ। अब टेक्निकली यसरी हेर्छौँ भने सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ पहिला। सबभन्दा पहिले यो देख्न सक्नुहुन्छ 461देखि लिएर यो 474को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यहाँबाट बजार माथि गएको थियो र देख्न सक्नुहुन्छ 502लाई ब्रेकआउट गरेर माथि पनि गएको थियो र 513सम्म लगभग रेसिस्टेन्ससम्म ब्रेकआउट गरेको थियो। तर यहाँबाट गए पनि फेरि के गरेको छ त यही एरियाबाट, यही रेसिस्टेन्सबाट फर्केको देखिन्छ। अब फर्किँदाखेरि चाहिँ अब के कस्तो के गर्ला त भनेर हेर्छौँ भने यो तलको देख्न सक्नुहुन्छ यो एरियालाई अब ब्रेकडाउन गर्नु भएन। खास त अब यसरी माथि गइसकेपछि हायर हाई हायर लो बनाएर माथि गइसकेपछि यो तल देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ 473लाई चाहिँ यसले ब्रेकडाउन गर्नु भएन भन्ने कुरा हामी यो चार्टबाट चाहिँ बुझ्न सक्छौँ। तर भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यति लामो समयसम्म देख्न सक्नुहुन्छ यो कन्सोलिडेसन फेसमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। लुम्बिनी विकास ब्याङ्क यति थोरै प्राइसमा मजाले कन्सोलिडेट गरेर बसेको रहेछ, त्यस कारणले गर्दाखेरि कन्सोलिडेसन पोइन्टमै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ यो स्टकलाई अहिले भर्खरैको अवस्थामा। त्यस कारणले अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्ने बित्तिकै यसले 543को यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टलाई एचिभ गर्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा यो एरियामा हामी बाई गर्छौँ भने भोलि गएर यसलाई ब्रेकआउट गरेर माथि गयो भने पनि सिजनमा 545सम्म जाने चान्सेसहरू चाहिँ यो स्टकमा हामी देख्न सक्छौँ है। त्यस कारण डिभिडेन्ड पनि दिँदै आएको छ, त्यस कारणले गर्दाखेरि फन्डामेन्टल उत्कृष्ट रहेको छ। यो स्टकलाई हामी लङ टर्मको लागि, सर्ट टर्मको लागि, मिड टर्मको लागि, सबै टर्मको लागि चाहिँ रोजेर चाहिँ वाच लिस्टमा राख्न सक्छौँ। साथसाथै हामीले चाहिँ एउटा यसरी घटेको बेलामा यो बेलामा पाउँछौँ भने यस्तो स्टकहरूलाई चाहिँ बाई गरेर हामीले पोर्टफोलियोमा राख्न सक्ने सम्भावना राम्रो प्रफिटको देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै केही इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले एमएससीबाट माथि छ, ठिक छ, एकदम राम्रो छ। एमएससीलाई ब्रेकआउट गरेर माथि गएको छ मुभिङ एभरेज च्यानललाई। 52 यो 50 दिनको मुभिङ एभरेजलाई भर्खरै बुल सिग्नल जेनेरेट गरेको छ, यो पनि राम्रो सङ्केत हो। भर्खरै राम्रो अवस्थामा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिड ब्यान्डलाई ठ्याक्कै मिड ब्यान्डदेखि तल छ। अब मिड ब्यान्डलाई ब्रेकआउट गर्ने लगत्तै यहाँसम्मको एउटा स्विङ 513सम्मको एउटा स्विङ पाउँछौँ। योबाट फर्केला नफर्केला, तर योलाई ब्रेकआउट गरेर गयो भने चाहिँ 543को टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ। त्यस कारणले गर्दा अहिले भर्खरको अवस्थामा हामी बाई गर्छौँ भने यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ 450लाई चाहिँ स्टप लस राखेर चाहिँ अगाडि बढ्दा चाहिँ एकदम राम्रो हुन सक्ने सम्भावना चाहिँ लुम्बिनी ब्याङ्कमा चाहिँ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा आरएसआई र एमएसिडीबाट पनि हेरौँ हामी कस्तो रहेको छ त, यिनीहरूबाट पनि यसो हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त एमएसिडीबाट। यिनी पनि हेरिदियो यो ब्याङ्कको।
अब देख्न सक्नुहुन्छ आरएसआईले भर्खरैको अवस्थामा ठ्याक्कै लगभग यहाँबाट न्युट्रल जोनबाट फेरि फर्किन थालेको देखिन्छ आरएसआई। अब हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनाएर हायर लो बनायो, फेरि यहाँबाट चाहिँ यो लो बनाउन खोजेको थियो, यसलाई ब्रेकडाउन गरेको थियो, तर यहीँबाट फर्किन आँटेको छ। आरएसआई न्युट्रल जोनमा रहेको छ, न ओभरबोट छ न ओभरसोल्ड छ, ठ्याक्कै मिडियममा रहेको छ भन्ने कुरा, कन्सोल फेसमा छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ आरएसआईको उसबाट। त्यसै गरी यो देख्न सक्नुहुन्छ स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने ठ्याक्कै बियरिस क्रसओभर गरेको रहेछ। अब यहाँबाट पुलब्याक लियो भने चाहिँ मजाको हुन्थ्यो, यहाँबाट माथि जान थाल्यो भने बल्ल गएर राम्रो सङ्केत गर्थ्यो स्टोकेस्टिक आरएसआईले। अझै पनि केही बाई सिग्नल जेनेरेट गरेको छैन, स्टोकेस्टिक आरएसआई पनि तलतिरै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो एमएसिडीबाट पनि यसरी हेर्छौँ भने एमएसिडीले पनि के गरेको छ त ठ्याक्कै बियरिस क्रसओभर गरेर रहेछ, भर्खर भर्खरै हिस्टोग्रामहरू नेगेटिभ हुँदै गएको अवस्था चाहिँ देखिन्छ है एमएसिडीबाट, त्यस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै म अर्को स्टकतिर लाग्न चाहेँ। अर्को स्टकको अवस्था कस्तो छ त भनेर हेर्छौँ भने अर्को स्टक कुन रहेको छ त भने यो साइन डेभलपमेन्ट ब्याङ्क रहेको छ, यसको पनि हामी हेरौँ। अब साइनको अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने 20 अर्ब 44 करोडको मार्केट क्यापिटलाइजेसन रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 5 अर्ब 2 करोडको रहेको छ भने 52 हप्ताको हाइलो पनि 378 449 रहेको छ र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने 23.52 रहेको छ र इपिएस रिपोर्टेड हेर्छौँ भने समग्रमा 23.52 रहेको छ र पी रेसियो हेर्छौँ भने 17.31 रहेको छ भने पी रेसियो 2.55 रहेको छ भने रिटर्न अन इक्विटीको कुल लाभांश यसले वितरण गरेको रहेछ। र भर्खरको अवस्थामा यसको क्वार्टर रिपोर्टको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा चाहिँ समग्रमा हेर्छौँ भने यसरी खुदनाफामा मजाको वृद्धि गरेको रहेछ र इपिएस पनि 14बाट 23मा आएको रहेछ, एकदम राम्रो रहेछ। तर यसमा पनि त्यही देखियो, समग्रमा एकदम राम्रो अवस्था सिर्जना गरेको छ, डिभिडेन्ड क्यापासिटी पनि सबै वृद्धि गरेको रहेछ, रिजर्भ पनि वृद्धि गरेको रहेछ, तर एनपिएल भनेको चाहिँ भत्तै बढेको रहेछ, 4.24बाट 4.93मा आएको रहेछ। यसमा पनि एनपिएललाई चाहिँ हल्का बढेको रहेछ एनपिएल, तर यो एनपिएलले मात्रै बढेर मात्रै केही हुने छैन। समग्रमा हेर्छौँ भने सबै यो loans and advance to BFIs बाहेक अरू सबै बढेको देखिन्छ, अरू सबै हरियो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो स्टकलाई चाहिँ उत्कृष्ट फन्डामेन्टल रहेको छ भन्ने कुरा हामीले डिस्ट्रिब्युटेड प्रफिट पनि मजाको छ देख्न सक्नुहुन्छ, 24.4%को यसले डिस्ट्रिब्युटेड प्रफिट दिन सक्ने सम्भावना देखिन्छ र यसरी चाहिँ हामी यसलाई जज गर्छौँ भने फन्डामेन्टल एकदम राम्रो कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। कुन कम्पनी भनेर हेर्छौँ भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ है यो। त्यसै गरी यसको सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ, यो सपोर्ट देख्न सक्नुहुन्छ, यो 395देखि लिएर 399को एउटा स्ट्रङ सपोर्ट रहेको छ। यहाँबाट माथि गएर रेसिस्टेन्ट हामीले देख्न सक्छौँ, यो 422देखि लिएर 427सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। अहिले भर्खरै के गरेको छ, हायर हाई हायर लो बनायो, लोयर हाई बनाएर लोयर हाई लोयर लो बनाएको थियो, अनि फेरि हायर हाई बनाएको छ, हायर हाई बनाएर यो एरियामा आएको छ। अब यो एरियाबाट के गर्छ भन्ने कुरा, तर यो यसरी हेर्ने हो भने यसलाई समग्रमा यसरी बुझ्नु पर्दाखेरि यो एरियाबाट चाहिँ तल नजान पर्ने थियो है, तर देख्न सक्नुहुन्छ यसले यहाँबाट ब्रेकडाउन गरेको छ। ब्रेकडाउन भन्नाले पनि यसलाई हामी क्लियर ब्रेकडाउन मान्दैनौँ, भेलिडेसन पोइन्ट गरेको छ भन्ने कुरो। अब यहीँबाट फर्क्यो भने, यो एरियाबाट फर्क्यो भने भोलिका दिन यो एरियाबाट यहीँबाट फर्केर गयो भने चाहिँ यसको स्विङ भनेको 420देखि लिएर 423 30 हुनेछ। यसलाई पनि ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा भनेको समग्रमा देख्न सक्नुहुन्छ 449सम्म जाने चान्सेसहरू बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ। र केही इन्डिकेटरहरूबाट पनि यसलाई मेजर गर्ने सपोर्ट रेजिस्टेन्सको कुरा यही भयो, यो सपोर्ट रह्यो, यो रेसिस्टेन्ट भयो, कति रह्यो त 396लाई सपोर्ट मानौँ, रेसिस्टेन्टलाई हामी 426लाई हामी रेसिस्टेन्ट मानौँ र टार्गेट भनेको चाहिँ 449 रहेको छ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गरौँ। र सबैभन्दा पहिले मुभिङ एभरेज च्यानलबाट हेरौँ। मुभिङ एभरेज च्यानलबाट मजाले यहाँ बुल गरेको थियो, त्यो फेरि अहिले आएर देख्न सक्नुहुन्छ बियरिसमा जान थालेको जस्तो देखिन्छ। अब यसलाई ब्रेकडाउन 406लाई ब्रेकडाउन गर्ने बित्तिकै फेरि लोयर लो बनाएर तलतिर आउन सक्छ, तर अहिलेको अवस्थामा चाहिँ यसरी तलतिर चाहिँ सकेसम्म नआउला, कन्सोलिडेसनमै जान सक्ने सम्भावना देखिन्छ, तर भट्टै तल चाहिँ नआउला। तैपनि जबसम्म यो एरियाभन्दा माथि सपोर्ट लिन्छ तबसम्म हामी डराउनु पर्ने आवश्यकता चाहिँ देखिँदैन यो स्टकमा भन्ने कुरा, क्यारेक्टर चाहिँ राम्रै रहेको छ भन्ने कुरा पनि हामीले समग्रमा बुझ्नुपर्ने हुन्छ है। बोलिङ्गर ब्यान्डबाट हेरौँ, एमएससीबाट हेरौँ, मुभिङ एभरेज च्यानलबाट मजाको छ। मुभिङ एभरेज च्यानलभन्दा तल आउन खोजेको छ, यो तलको लाइनलाई ब्रेकडाउन गर्नु साथ यो पनि ब्रेकडाउन हुन्छ। त्यस कारणले गर्दाखेरि मुभिङ एभरेज च्यानलभन्दा तल आयो भने चाहिँ अलिकति टेन्सन हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा प्यानिक आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा अब चाहिँ के गर्नु पऱ्यो भने चाहिँ मुभिङ एभरेज च्यानललाई चाहिँ हामीले चाहिँ एउटा प्रुफ राखेर चाहिँ अगाडि बढ्दा बेटरै होला जस्तो मलाई लाग्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको कुरा गरौँ।
बोलिङ्गर ब्यान्ड पनि देख्न मिड ब्यान्डलाई ब्रेकआउट गरेर आइसकेको छ। अब अन्तिम भनेको चाहिँ त्यही एमएससीलाई 406लाई यसलाई ब्रेकडाउन गर्यो भने एमएससीको तल्लो सिग्नललाई यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ यसको यात्रा तलतिरै आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ भने केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले एमएससिडीबाट कस्तो अवस्था गरेको छ, स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट कस्तो छ त, आरएसआईबाट पनि हेरौँ, दुवै आरएसआईबाट हेरौँ, स्टोकेस्टिक आरएसआई। अब यसरी एमएससिडीबाट हेर्छौँ भने बेरी सिग्नलै गरेको छ, हिस्टोग्राम रातो हुँदै गएको छ भनेपछि तलतिर आउने सम्भावना चाहिँ देखिन्छ। यसबाट चाहिँ यसरी हेर्दाखेरि अझै पनि हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ केही दिन। आरएसआईबाट पनि हेर्छौँ भने यसरी नभन्दै बेरिस डाइभर्जेन्स क्रिएट गरेर यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आउँदै गरेको छ। अब कहाँबाट सपोर्ट लिन्छ भन्ने कुरा, यो एरियालाई ब्रेकडाउन गर्नु भने योभन्दा माथिबाट नै यहाँ फर्किन पर्यो भन्ने कुरा हो अहिलेको अवस्थामा। त्यस कारणले गर्दा आरएसआईबाट पनि वेट एन्ड वाचै देखिन्छ, त्यस्तो राम्रो अवस्था छैन, न्युट्रल जोनमा छ भन्ने कुरा हामी आरएसआईबाट बुझ्न सक्छौँ। र स्टोकेस्टिक आरएसआई तलतिर आइसकेको छ, अब यहाँबाट फर्किने सम्भावनामा देखिन्छ, अब फर्किन्छ होला जस्तो देखिन्छ, अब फर्किन्छ कि नै भन्ने कुरा, तर यो एरियाभन्दा तल नआउनु पर्ने, यहीँबाट बुलिस क्रसओभर गरेर माथि जानुपर्ने। अब आगामी साता चाहिँ यसले निश्चय पनि एउटा निर्णायक मोड चाहिँ ल्याउँछ भन्ने कुरा हामी यो समग्रमा चाहिँ यो साइन रेशमका डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक ल्याउँ हामी कुन भनेर हेर्छौँ भने यो एसएडिबिएल अर्थात् यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यसको पनि देख्न सक्नुहुन्छ 15 अर्ब 24 करोडको कुल बजार पञ्जीकरण रहेको छ, 3 अर्ब 73 करोडको चुक्ता पुँजी छ, 15 अर्बको बजार पुँजीकरण, 3 अर्ब 73 करोड। 52 हप्ताको हाई लो हेर्छौँ भने 364बाट लिएर 460 हाई रहेको छ, लो 364। इपिएस हेर्छौँ भने 23 रहेको छ, इपिएस रिपोर्टेड पनि 23 छ, पी रेसियो राम्रो छ, 17.14 रहेको छ, पिभी रेसियो पनि राम्रै छ, 15.26 रहेको छ, बुक भेल्यु पनि 169 रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। ब्रोकर नम्बर 65ले 929, 49ले 190 र 57ले 63 के होल्ड गरेको देखिन्छ भने प्रमोटरमा 51 र 49% को चाहिँ होल्डिङ अहिलेसम्म पनि हामी देख्न सक्छौँ भने डिभिडेन्डको कुरा गर्छौँ भने पनि डिभिडेन्ड पनि 10.36% को कुल लाभांश यसले वितरण गरिरहेछ, बोनस 5 5 दिन 2081-82मा है। त्यसै गरी अहिले भर्खरैको रिपोर्ट हेरौँ, ताजा ताजा रिपोर्ट, भर्खरै अहिले क्वार्टर फोरको रिपोर्ट पस्केको छ। ताजा रिपोर्ट यसरी हेर्छौँ भने चुक्ता पुँजीमा वृद्धि गरेरहेछ, से लगभग रिटर्न अर्निङमा वृद्धि गरेछ, रिजर्भमा वृद्धि गरेरहेछ, टोटल एसेट्समा वृद्धि गरेछ, बोरोइङ्समा वृद्धि, बोरोइङ्समा लोन्स एन्ड एडभाइस टु बिहेभ यसमा चाहिँ घटेको रहेछ। अरू इन्ट्रेस्ट इन्कम ब्याज आम्दानीमा घटेको रहेछ। कुल प्रफिट देख्न सक्नुहुन्छ यसको चाहिँ खुद नाफा यसमा वृद्धि गरेर रहेछ, 65.569%को वृद्धि गरेर रहेछ। इपिएस पनि वृद्धि गरेर रहेछ, बुक भ्यालु पनि वृद्धि गरेर रहेछ, क्यापिटल एडिक्वेसी वृद्धि गरेर रहेछ, राम्रो छ। तर एनपिएल पनि यसले के गरेछ 5.64बाट 6.687मा बढेको रहेछ, एनपिएल बढाएर रहेछ। अरू समग्रमा यसको पनि सेम त्यस्तै रिपोर्ट रहेको छ, उत्कृष्ट नै रहेको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। तर यो कम्पनीलाई पनि हामी फन्डामेन्टल राम्रो क्याटेगोरीमा मान्न सक्छौँ है। यसलाई पनि हामीले लङ टर्मको लागि होल्ड गर्न सकिन्छ भन्ने कुरा समग्रमा चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी हो भन्ने कुरा हामी यसलाई पनि मान्न सक्छौँ। र टेक्निकल अवस्था के कस्तो रहेको छ त भनेर यो कम्पनीलाई पनि हेर्छौँ भने पहिलो सपोर्ट रेजिस्टेन्सको कुरा हो, सपोर्ट यो रहेको छ 398देखि लिएर 403को सपोर्ट रहेको छ र रेसिस्टेन्ट भनेको 431देखि लिएर 438 रहेको छ। यसको रेसिस्टेन्ट जोन देख्न सक्नुहुन्छ। यो एरियालाई ब्रेकडाउन गरेर गयो भने अनि ठ्याक्कै यहाँबाट फेरि रिटेस्ट गरेर आउँछ भने बहुत राम्रो खालको अप ट्रेन्ड कन्फर्म गर्थ्यो, तर अप ट्रेन्ड चाहिँ अझै कन्फर्म गरिसकेको अवस्था चाहिँ छैन है यसको। र भर्खरैको अवस्थामा चाहिँ यी एरियाहरूलाई ब्रेकआउट गरेर माथि गएको थियो, हायर हाई बनायो, हायर लो लोयर हाई बनाएर यस्तरी लोयर लो बनाउन थालेको जस्तो देखिन्छ। अब समग्रमा हेर्छौँ भने यो एरियालाई हुन त यसलाई ब्रेकडाउन नगर्न पर्ने थियो, तर ब्रेकडाउन गरिहाल्यो। यसलाई ब्रेकडाउन गरे तापनि अब यो एरियाभन्दा माथि 403भन्दा माथिबाट चाहिँ यसले के गर्नु पर्यो, फर्किनु पर्यो। फर्क्यो भने यो एरियामा रिटेस्ट गर्न जान्छ। यहाँबाट मजाले यसरी फर्केर गयो भने हामीले कसरी हेर्ने त भनेर हेर्छौँ भने यो एरियालाई यसरी फर्केर जान्छ भने यो अहिले भर्खरैको अवस्थामा यो कम्पनी यहाँसम्म आयो, यहाँ आयो। अब कस्तो हुनसक्छ त भने यो एरियालाई ब्रेकडाउन हुनु पर्यो। अनि यो एरियालाई ब्रेकडाउन गरेर पनि यो एरियालाई ब्रेकडाउन गरेर अब यहीँबाट यसरी फर्किन्छ भने, यो एरियाबाट यसरी फर्किन्छ भने मजाको एउटा एन्ट्री चाहिँ यो एरियामा हामी लिन्थ्यौँ भने चाहिँ राम्रो 430सम्मको हामीले प्रफिट मजाले 430मा एन्ट्री गर्छौँ भने चाहिँ मजाको एउटा अप ट्रेन्ड कन्फर्म भएर माथि जाने चान्सेसहरू देखिन्थ्यो। तर नेप्से हो, नेपालको मार्केट हो, नेपालको मार्केटमा टेक्निकल भन्दा पनि खेलाडीहरूको चलखेल धेरै चल्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी यसरी माथिको कुरा चाहिँ नसोचौँ। अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरियामा चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकडाउन गर्नु भएन। यही एरियामा हेर्छौँ भने कन्सोलिडेसन फेज छ, यहाँदेखि लिएर यहाँ चाहिँ अप डाउन अप डाउन गरेर चाहिँ यही एरियामा हामीले यहाँ बाई गर्ने, यो एरियामा प्रफिट बुक गर्ने, त्यस्ता खालको स्विङ ट्रेडमा चाहिँ खेल्न सक्छौँ है। स्विङ इन्भेस्टमेन्ट गरेर चाहिँ या लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ वेट गरेर बस्न सक्छौँ है। अहिले भर्खरको अवस्थामा कुन ब्याङ्क? सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क है। त्यसै गरी बोलिङ्गर ब्यान्डको कुरा गरौँ हामी। अब बोलिङ्गर ब्यान्ड देख्न सक्नुहुन्छ मजाले मिड ब्यान्डदेखि तलै छ अझै पनि। अब यो मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि जान पऱ्यो बोलिङ्गर ब्यान्डबाट। यसरी हेर्छौँ भने भर्खरको अवस्थामा जबसम्म यस्तो सिग्नल आउँदैन तबसम्म चाहिँ वेटिङ वाचै गर्दा राम्रो होला जस्तो लाग्छ बोलिङ्गर ब्यान्डबाट। र अर्को यो मुभिङ एभरेज च्यानललाई पनि देख्न सक्नुहुन्छ, भर्खरै तलतिर सिग्नललाई ब्रेकडाउन गरेको छ। यो पनि यति त्यस्तो तातो एन्ट्री हुने खालको सिग्नल देखिँदैन। मुभिङ एभरेज च्यानलभन्दा माथि नै हुनुपर्छ। जबसम्म पनि प्राइस मुभिङ एभरेज च्यानलभन्दा तल आयो भने हामीले चाहिँ के गर्नुपर्छ त, अब वेट एन्ड वाच गर्नुपर्छ यसलाई। नाकि यो पेनिक सेल भइसकेको छ यो एरियामा, पेनिक सेल गरेर सबैले के गरेका छन्, कतिपयहरू भागिसकेका छन्, तर भागे तापनि यो एरियामा देख्न सक्नुहुन्छ। अब यो एरिया चाहिँ मेन सपोर्ट रहेको छ, यो एरियामा चाहिँ बाई गर्ने जोन हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, तर स्टप लस स्ट्रङ राखेर। अब मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने मजाको बुल सिग्नल यहाँसम्म जेनेरेट गर्यो, अनि त्यसपछि फेरि एउटा स्विङ लोतिर आउँदै गरेको अवस्था छ। अब हेरौँ यहीँबाट फर्केर गएर यस्तो खालको सेटअप बनायो भने यसको अपट्रेन्ड कन्फर्म हुन्छ भन्ने कुरा हामी समग्रमा यो एसआइडिबिएलमा पनि बुझ्न सक्छौँ है। त्यसै गरी अर्को एक्सेल डेभलपमेन्ट ब्याङ्कको पनि हेरौँ हामी। एक्सेल डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्छौँ भने 7 अर्ब 29 करोडको कुल बजार पुँजीकरण रहेको छ, 1 अर्ब 24 करोडको कुल चुक्ता पुँजी छ र 52 हप्ताको हाई भने 553 52 हप्ताको लो रहेको छ भने 668 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने 24 राम्रो छ, रिपोर्टेड 24, पी रेसियो 24 23 राम्रो छ। पिभी रेसियो चाहिँ अलिकति हल्का बढाएर रहेछ, price to book value ratio. Return on equity 14.35 रहेको छ, एनपिआर 170 ठिकै छ। 51 र 49% चाहिँ प्रमोटर होल्डिङ देखिन्छ भने ब्रोकर होल्डिङमा 44 137 र 49ले चाहिँ 105 र 65ले चाहिँ 90 के होल्ड गरेको देखिन्छ भने डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यो ब्याङ्कको एक्सेल डेभलपमेन्ट ब्याङ्कको चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने अहिले भर्खरको अवस्थामा कस्तो रहेको छ त भनेर हेर्छौँ भने यसले डिभिडेन्ड पनि दिएको रहेछ, 8.95% कुल लाभांशले वितरण गरेको छ, तर 77-78मा है उहिले गरेर रहेछ, त्यसपछि चाहिँ गरेर रहन्छ है। अब यो साल चाहिँ के गर्छ भन्ने कुरा हेरौँ। यो सालको पनि हेर्छौँ भने रिटर्न अर्निङ मजाको वृद्धि गरेर रहेछ है। यो यहाँ चाहिँ नेगेटिभ रहेको थियो कुनमा भनेपछि क्वार्टर 82-83को क्वार्टर फर्स्टमा चाहिँ नेगेटिभ रहेको थियो, त्यहाँदेखि यता बढ्दै आएको छ भनेपछि यो साल चाहिँ दिन्छ कि रिजर्भमा फेरि 2.77% को गिरावट देखिएको छ है। समग्रमा हेरौँ हामी यसलाई खुदनाफा बढेर रहेछ, एनपिएल फेरि घटेर रहेछ, एनपिएल 6.74 मा आएको रहेछ होइन। क्यापिटल एडिक्वेसी रेसियो पनि 13.94% को चाहिँ वृद्धि नै गरेर रहेछ। यसमा चाहिँ इपिएस पनि बढाएर रहेछ। भनेपछि समग्रमा कसरी हेर्ने त भनेर चाहिँ डिभिडेन्डको चाहिँ आश छैन, सर्ट टर्म मिड टर्मको लागि चाहिँ बढेको बेलामा चाहिँ एउटा चार्टलाई चाहिँ फोरकास्ट गरेर टेक्निकल एनालाइसिस मजाले बुझेर चाहिँ लगानी गर्दा राम्रै होला जस्तो मलाई लाग्छ यो स्टकमा, किनकि लङ टर्मको लागि हामी राख्न सक्छौँ, त्यस्तो नराम्रो होइन, फन्डामेन्टल राम्रै हो, किनकि इपिएस र खुद नाफा दुवै प्रफिट गरेर रहेछ, प्रफिट घाटामा छैन यो कम्पनी। त्यस कारणले गर्दाखेरि नै यो ब्याङ्कलाई पनि हामी मिड टर्म लङ टर्म सबै टर्मको लागि युज गर्छौँ। सर्ट टर्मको लागि चाहिँ टेक्निकली हेरेर लगानी गर्नुपर्ने हुन्छ है। त्यसै गरी सपोर्ट यो एरियाबाट फर्केको बजार देख्न सक्नुहुन्छ, यो एरियालाई ट्याक्क सपोर्ट बनाएर यही एरियामा सपोर्ट मानेर बसिरहेको छ, तर यसरी यहाँसम्म आयो, higher high higher low lower high बनायो, फेरि हायर हाई बनायो, यो एरियालाई ब्रेकडाउन गरेर, अनि फेरि यो एरियालाई ब्रेकडाउन नगर्नु पर्ने थियो गऱ्यो, तर अझै पनि भ्यालिड भएको छैन। अब यही एरिया माथि यहाँबाट फर्किन्छ भने यो एरियाभन्दा तल माथिबाटै फर्किन्छ भने चाहिँ एकदम राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। 2605 भन्दा माथि अहिले भर्खरको अवस्थामा, सरी यो इडिबिएलको रहेनछ, यो नेप्सेको गरिएको रहेछ। इडिबिएलको हेरौँ है, हामी अलिकति भिडियो लङ हुने भयो यसले गर्दा। एक्सेल डेभलपमेन्ट ब्याङ्कको यसको यसरी हेर्छौँ भने भर्खरै समग्रको स्थिति हेर्छौँ भने यसको 584 रहेको छ। सबैभन्दा पहिलो हामी यसको अहिले भर्खरको अवस्थामा यसको सपोर्टको कुरा गरौँ हामी। अब सपोर्ट भनेको यही एरिया रहेको छ, देख्न सक्नुहुन्छ, यो एरियाभन्दा तल सपोर्ट रहेको थियो, यहाँभन्दा सपोर्ट रहेको छ र अहिले भर्खरको अवस्थामा चाहिँ सपोर्टलाई चाहिँ हामी यो एरियालाई सपोर्ट मान्न सक्छौँ। यो एरियामा कन्सोलिडेसन गरेको छ।
र यसलाई ब्रेकआउट गरेर ठ्याक्कै यहाँ माथि आएको छ। अब अहिले भर्खरको अवस्थामा चाहिँ हामीले हेर्ने हो भने समग्रमा हेर्छौँ भने यो यसलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ एउटा पर्खाल मान्न सक्छौँ। यसलाई ब्रेकआउट गरेको थियो यो एरियालाई देख्न सक्नुहुन्छ, यहाँसम्म विकले मजाले यहाँ ओपन गरेको थियो त्यो बेला इडिबिएलको एकदम यहाँसम्म आएर अनि फेरि फर्केको थियो। र अहिले हेर्छौँ भने हायर हाई हायर लो बनाएर अप ट्रेन्ड कन्फर्म गर्न खोजेको जस्तो देखिन्छ यसले। त्यस कारणले गर्दाखेरि पनि अहिले भर्खरको अवस्थामा हामी के हेर्ने त भनेर हेर्छौँ भने यो स्टकमा इडिबिएलमा यो देख्न सक्नुहुन्छ नि, यो ट्रेन्ड लाइनलाई चाहिँ अब ब्रेकडाउन गर्नु भएन है। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि नै गएको छ, यो राम्रो सङ्केत हो। अब चाहिँ हाम्रो चाहिँ मेन भनेको एरिया यो देख्न सक्नुहुन्छ 599, यसलाई ब्रेकआउट गरेर गयो भने यसको यात्रा 606लाई पनि ब्रेकआउट गर्यो भने समग्रमा यो रेसिस्टेन्टलाई ब्रेकआउट, यो पर्खाललाई ब्रेकआउट गर्यो भने यसको यात्रा कहाँसम्मको टार्गेट हुनसक्छ त भनेर हेर्छौँ भने यसले चाहिँ यो एरियासम्मको टार्गेट चाहिँ हामीलाई दिन सक्ने सम्भावना देखिन्छ है भर्खरको अवस्थामा। कतिसम्मको भनेर हेर्छौँ भने यो 637सम्मको टार्गेट हामीले राख्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई हामी स्ट्रङ सपोर्ट मानौँ। 570लाई 570को एउटा स्ट्रङ सपोर्ट रहेको छ र रेसिस्टेन्ट भनेको चाहिँ लगभग 600देखि लिएर 606सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा 637सम्म हुने चान्स देखिन्छ एक्सेल डेभलपमेन्ट ब्याङ्कमा। तर अहिले भर्खरको अवस्थामा चाहिँ हामीले के हेर्ने त भनेर हेर्छौँ भने यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन है यसले। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, राम्रो सङ्केत गरेको छ, टेक्निकल अवस्था राम्रो छ, मैले अघि पनि भनिसकेँ। लङ टर्मको लागि चाहिँ त्यति खास उत्कृष्ट नहोला, मिड टर्मको लागि ठिकै छ, तर सर्ट टर्म र मिड टर्मको लागि चाहिँ टेक्निकली अहिले भर्खरको अवस्थामा राम्रो सेटअप बन्दै गरेको अवस्था चाहिँ यो स्टकमा रहेको छ है। त्यसै गरी मुभिङ एभरेज च्यानलभन्दा माथि छ, राम्रो हो। जबसम्म मुभिङ एभरेज च्यानल र यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म हामी सेफ रहन्छौँ, राम्रो सङ्केत हो। त्यसै गरी अर्को यो 50 दिनको मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने ठ्याक्क भर्खरको अवस्थामा देख्न सक्नुहुन्छ बुल सिग्नल जेनेरेट गरेको छ यो एरियामा। अब निश्चय पनि यहाँसम्मको स्विङ लिएला यसले 595लाई चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ हामी टार्गेट मानौँ है, यसलाई टार्गेटमा मानौँ। यसलाई पनि ब्रेकआउट गरेर गयो भने 600सम्मलाई हाम्रो टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, 638सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना छ, बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा केही इन्डिकेटरबाट पनि हेरौँ, आरएसआई र आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट यसरी हेर्छौँ भने ठ्याक्कै तलतिर आउँदै गरेको अवस्था छ, त्यति राम्रो अवस्था छैन स्टोकेस्टिकबाट। आरएसआईले ठ्याक्कै बुलिस डाइभर्जेन्स क्रिएट गरेर माथि जाँदै गरेको छ, यो चाहिँ राम्रो सङ्केत हो आरएसआईबाट। त्यस कारणले गर्दा यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ हामीले। त्यसै गरी एमएसिडीबाट अन्तिम पटक यसरी हेर्छौँ भने एमएसिडीले कस्तो सिग्नल जेनेरेट गरेको छ त भनेर हेर्छौँ भने एमएसिडीले चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ यो एरियाबाट बुलिस क्रसओभर गरेको थियो, फेरि यहाँ टच गरेर गएन। अहिले एमएसिडीले चाहिँ हल्का तलतिर आउन खोजेको जस्तो देखिन्छ, हिस्टोग्रामहरू पनि नेगेटिभ हुँदै गरेको छ। अब यो एरियालाई चाहिँ यति राम्रो सङ्केत चाहिँ हामीले मान्दैनौँ। अब यहाँबाट ठ्याक्कै छोएर फर्केर जान्थ्यो भने त अझै राम्रो हुन्थ्यो, तर अप ट्रेन्ड चाहिँ यसले चाहिँ कन्फर्म गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। हायर हाई हायर लो बनाएको छ, फेरि हायर हाई बनाएर यो एरिया देख्न सक्नुहुन्छ, यो एरियाभन्दा माथि फर्केको छ, अहिलेसम्म यहीँ छ, लगभग हायर लोको एरियामा छ। अब यहाँबाट माथि जान्छ भने यो एरियालाई ब्रेकआउट गरेर जान्छ भने यो 596लाई यसको यात्रा माथिको हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। यसले चाहिँ के गर्छ, एमएसिडीले पनि बुलिस क्रसओभर गरिदिन्छ है। त्यसै गरी अर्को स्टक हामी हेरौँ कुन रहेको छ त, यो गरिमा विकास ब्याङ्क रहेको छ। गरिमा विकास ब्याङ्कको पनि हेरौँ हामी समग्रमा, यसको पनि त्यस्तै भएर रहेछ, जिबिबिएल नभएर रहेछ, जिबिबिएल कोही हेर्नुपर्ने हुन्छ हामीले। अब गरिमा विकास ब्याङ्कको चाहिँ यसरी हेर्छौँ भने मार्केट क्यापिटल 25 अर्ब 22 करोडको रहेको छ र चुक्ता पुँजी 6 अर्ब 2 करोडको, 370 लो 440 हाई रहेको छ। र इपिएस हेर्छौँ भने रिपोर्टेडमा हेर्छौँ भने 28.04 रहेको छ, राम्रो छ। पिई रेसियो पनि एकदम राम्रो छ, पिबी रेसियो पनि ठिक छ, रिटर्न अन इक्विटी सबै हेर्छौँ भने समग्रमा राम्रै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फन्डामेन्टल राम्रै कम्पनी भनेर यसलाई मान्न सक्छौँ है अहिलेको अवस्थामा। तर भर्खरको क्वार्टर रिपोर्ट चाहिँ नहेरेसम्म चाहिँ हामीले चाहिँ अब लगानी गर्ने नगर्ने भन्ने डिसिजन चाहिँ त्यसमा पनि भर पर्छ है। ब्रोकर नम्बर 4ले 173, ब्रोकर नम्बर 20ले 151 र ब्रोकर नम्बर 6ले चाहिँ 145कै होल्ड गरेको देखिन्छ भने समग्रमा। र इन्भेस्टमेन्टमा चाहिँ यसरी हेर्छौँ भने ब्रोकर नम्बर बोनस सेयर 6% र 4.53% कुल नगद गरी 10.53% चाहिँ 81-82मा दिएको रहेछ। भनेपछि डिभिडेन्ड चाहिँ यसले छोडेको रहेछ, दिएकै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब हाम्रो यसको फाइनेन्सियल रिपोर्ट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। उत्कृष्टै रहेको छ, डिभिडेन्ड पनि दिएको छ, फन्डामेन्टल राम्रै रहेको छ, इपिएस राम्रै छ हैन। अब चाहिँ हामी हेरौँ कस्तो छ रिपोर्ट चाहिँ ल्याएको छ है। गत वर्षको तुलनामा 81-82को तुलनामा कस्तो रिपोर्ट ल्याएर रहेछ। वृद्धि गरेर रहेछ चुक्ता पुँजीमा, रिटर्न अन अर्निङमा पनि वृद्धि गरेर रहेछ, प्रफिटमा वृद्धि गरेर रहेछ, क्यापिटल एडिक्वेसीमा पनि वृद्धि गरेर रहेछ, एनपिएलमा पनि हल्का वृद्धि गरेर रहेछ र इपिएसमा पनि वृद्धि गरेर रहेछ। भने समग्रमा हेर्छौँ भने ठिकै छ, एनपिएल हल्का बढेर रहेछ, त्यति ह्वात्तै त्यस्तै बढेर रहेछ, 4.42बाट 0.8%ले 85%ले बढेर रहेछ। तर पनि एनपिएल बढ्नु भनेको राम्रो होइन, सकेसम्म चाहिँ एनपिएल घटेर आउनु नै राम्रो हो कम्पनीलाई भन्न मान्छु होइन। फेरि पनि अरू समग्रमा अरू इन्डिकेटरहरू एकदम फाइन देखिन्छ, त्यसमा उत्कृष्टै रिपोर्ट नै ल्याएको छ गरिमाले पनि भन्ने कुरा हामी यो रिपोर्टमा पनि हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी राम्रो मान्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउँदै अब यसको टेक्निकल अवस्था के कस्तो छ त भनेर यसरी हेर्छौँ भने अब भर्खरैको अवस्थामा चाहिँ गरिमा विकास ब्याङ्कलाई चाहिँ हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसको यो स्ट्रङ एउटा सपोर्ट एरिया रहेको छ। अहिले भर्खरैको अवस्थामा मान्न पर्ने आवश्यकता हुन्छ। यो 411देखि लिएर 413सम्मको सपोर्ट एरिया रहेको छ र यसले रेसिस्टेन्ट भनेको चाहिँ यो एरियालाई अहिले भर्खरैको अवस्थामा बनाएको छ। यो देख्न सक्नुहुन्छ, यो एरियालाई रेसिस्टेन्ट मानेको छ 430देखि लिएर 433सम्मकोलाई। र अहिले भर्खरैको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यहाँबाट यो एरियाभन्दा तल चाहिँ यो आउन नहुनुपर्ने आवश्यकता चाहिँ हो है। अहिले योभन्दा तल देख्न सक्नुहुन्छ 415भन्दा तल आयो भने चाहिँ अलि र यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिक टेन्सनकै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसरी हायर हाई बनाएको छ, हायर लो पनि बनायो। अब यहाँबाट माथि गएर यो एरियालाई 430लाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको पहिलो टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ 445 हुन्छ है। अब 445 या 440 मानौँ हामी, 445 या 440 हामी अहिले भर्खरैको अवस्थामा चाहिँ मान्न सक्छौँ। तर यसलाई ब्रेकडाउन गरेर गयो भने चाहिँ कहाँसम्मको यात्रा गर्न सक्छ त यसले भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 398सम्म चाहिँ आउने चान्सेसहरू देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एन्ट्री गर्ने बेला चाहिँ भएको हो। यो स्ट्रङ डिमान्ड एरियाभन्दा तल आएको छैन, कन्सोल यही एरियामा कन्सोल गरेको छ। यो एरियामा बाई गर्छौँ भने यो हुन्छ, तर अप ट्रेन्डको लागि चाहिँ हायर हाई हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, लोयर लो बनाउन सकेको छैन अझैसम्म। हायर हाई हायर लो बनाएको छ, अप ट्रेन्ड कन्फर्म गरेको छ। अब चाहिँ हामी के हेर्ने त भनेर हेर्छौँ भने समग्रमा यो स्टकमा यो ट्रेन्ड लाइनलाई चाहिँ हामी एउटा पाटो मान्न सक्छौँ। अब यो ट्रेन्ड लाइनको एउटा चाहिँ के हुन्छ, जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ, जुन चाहिँ एमएससी भन्ने मान्न सक्छौँ हामीले, मुभिङ एभरेज च्यानल, त्योभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी सेफ रहन्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ लगानी गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो स्टकमा कुन ब्याङ्क भनेपछि उत्कृष्ट फन्डामेन्टल रहेको छ, साथसाथै यसको टेक्निकल अवस्था पनि एकदम राम्रो छ। इडिबिएल र योमा चाहिँ मजाको अप ट्रेन्ड चाहिँ कन्फर्म गरेर रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी केही इन्डिकेटरबाट हेरौँ, एमएससीबाट हेरौँ, देख्न सक्नुहुन्छ मुभिङ एभरेज च्यानलभन्दा माथि छ, यो राम्रो हो। बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ हामी, बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिड ब्यान्डभन्दा माथि छ, राम्रो कुरो हो, मजाले हायर हाई बनाएको छ, यो पनि राम्रै देखियो। बोलिङ्गर ब्यान्डबाट पनि मजाको छ सेटअप। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि हेऱ्यौँ हामी, 50 दिनको मुभिङ एभरेजले पनि बुलिस सिग्नल गरिसकेको छ। समग्रमा हेर्छौँ भने यो कम्पनीमा चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ राम्रो एन्ट्री चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। अब सर्ट टर्मको लागि एन्ट्री गर्ने हो, एउटा स्विङ ट्रेडका लागि स्विङ पाउँछ भने ठिकै छ, एउटा एरियालाई ब्रेकडाउन गर्छ भने चाहिँ हामी चाहिँ स्टप लस यो एरियामा राख्नुपर्ने हुन्छ। 411 10देखि 11लाई स्टप लस राखेर चाहिँ अगाडि बढ्दा बेस्ट राम्रो प्रफिट चाहिँ हामीले कमाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै यी रहेको छ उत्कृष्ट डेभलपमेन्ट कम्पनी जुनले क्वार्टर फोरको भर्खरै 82-83को सरी 83-84को चाहिँ क्वार्टर रिपोर्ट अनुसार चाहिँ यी स्टकलाई चाहिँ हामी सबै स्टकहरू राम्रै रहेका छन्, फन्डामेन्टल राम्रै रहेका छन्, त्यस्तो नराम्रो कम्पनी होइनन्। Short term, mid term, long टर्मका लागि चाहिँ हामी सर्ट टर्म र मिड टर्मलाई चाहिँ हामी टेक्निकली हेरेर लगानी गर्छौँ भने लङ टर्मको लागि चाहिँ फन्डामेन्टल हेरेर लगानी गर्छौँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गरेर आगामी दिनमा कुन स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ त्यो स्टकको नाम कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।